रुसमा जारी विश्वकप फुटबल प्रतियोगितामा विश्वविजेताहरूको घर फिर्तीको क्रम जारी छ। शुक्रबार भएको दोस्रो क्वार्टर फाइनल खेलमा सबैभन्दा बढी पटक विश्वकप जित्ने ब्राजिल घर फर्कियो। उसलाई बेल्जियमले घर फर्काइदियो अनि अर्को विश्वविजेता फ्रान्स भने पहिलो विश्वकप विजेता उरुग्वेलाई पराजित गर्दै सेमिफाइनलमा पुग्यो। शुक्रबारको क्वार्टर फाइनलमा फ्रान्स र बेल्जियम विजयी भए। यो विश्वकपमा फ्रान्स सेमिफाइनलमा पुग्ने पहिलो राष्ट्र बन्यो। उरुग्वेलाई 2-0 हराउँदै फ्रान्स विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको हो। फ्रान्सलाई जिताउन राफेल भराने र एन्टोनी ग्रिजम्यानले गोल गरे। खेलको 40औं मिनेटमा भरानेले गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका थिए। त्यसपछि 61औं मिनेटमा ग्रिजम्यानले गोल गर्दै टिमलाई सहज जित दिलाए। ग्रिजम्यानले डी एरिया बाहिरबाट प्रहार गरेको सट उरुग्वेका गोलकिपर फर्नान्दो मुस्लेराले राम्रोसँग क्लियर नगर्दा गोलपोस्टभित्र छिरेको थियो। त्यसो त उरुग्वेका भरपर्दा स्ट्राइकर एडिसन काभानी घाइते भएर खेल्न सकेका थिएनन्, जसको असर खेलमा प्रत्यक्ष देखिएको थियो। यो सहित फ्रान्स विश्वकप फुटबलको सेमिफाइनलमा पुगेको छैटौं पटक हो। अब फाइनलमा पुग्नका लागि फ्रान्सले बेल्जियमको सामना गर्नुपर्ने भएको छ। शुक्रबार राति नै भएको दोस्रो क्वार्टर फाइनलमा केभिन डी ब्रुयनको उत्कृष्ट प्रदर्शनको मद्दतले 5 पटकको विश्वविजेता ब्राजिललाई घर फर्काउँदै बेल्जियम सेमिफाइनलमा प्रवेश गर्यो। बेल्जियम सन् 1986 पछि पहिलो पटक अन्तिम चरणमा पुगेको हो। बेल्जियमले बलियो टोली ब्राजिललाई 2-1 गोल अन्तरले हराएको हो। ब्राजिललाई प्रतियोगिताको प्रमुख दावेदारका रूपमा हेरिएको थियो र उसले अहिलेसम्म एक गोल मात्र खाएको थियो, तर कजानमा सुरुमै गोल खान पुग्यो। नेसर चार्डीको कर्नरमा फर्नान्डिन्होले आत्मघाती गोल गरे। भिन्सेन्ट कम्पोनीको हेडबल उनको काँधमा लागेर गोल हुन पुगेको थियो। यो रुस विश्वकपको 10औं आत्मघाती गोल थियो। फर्नान्डिन्हो म्यान्चेस्टर सिटीका टिममेट डी ब्रुडेनले 31औं मिनेटमा अग्रता दोब्बर पारे। काउन्टर एट्याकमा रोमेलु लुकाकुले दिएको पासमा उनले डिबक्स बाहिरबाटै गोल गरे। रोमाञ्चक खेलको सुरुमै ब्राजिलको प्रहार पोस्टमा लागेको थियो भने थिएगो सिल्भाले गोल गर्ने मौका गुमाएका थिए। खेलको 76औं मिनेटमा काउन्टिन्होको पासमा रेनाटो अगुस्टाले गोल गर्दै ब्राजिललाई खेलमा फर्काउने आशा देखाएका थिए, तर त्यो अपर्याप्त रह्यो। ब्राजिलको यो पराजयसँगै जर्मनबाट सुरु भएको ठूला टिमहरू घर फर्किने क्रम थपिएको छ। यसअघि स्पेन र अर्जेन्टिना बाहिरिसकेका छन्।